नमस्ते। भर्खरै सकिएको प्रतिनिधि सभा निर्वाचन 2082को नतिजाले धेरैको ध्यान तानेको छ। आउनुहोस्, आज हामी यसै चुनावका मुख्य नतिजाहरू र केही रोचक पक्षहरूको बारेमा कुरा गरौँ। यो अङ्क हेर्नुहोस् त, झन्डै 1 करोड 89 लाख हो। यो चुनावमा यति धेरै मतदाताहरू दर्ता भएका थिए। साँच्चै नै देशको भविष्य कोर्ने यो एउटा विशाल अवसर थियो। ल, अब यो चुनाव कत्रो थियो र यसको समग्र आकार कस्तो थियो भनेर बुझ्न केही मुख्य तथ्याङ्कहरूमा एक नजर लगाउँ है त। सबैभन्दा चाखलाग्दो कुरा के देखियो भने दर्ता भएका कुल मतदातामध्ये करिब 60%ले मात्रै आफ्नो भोट खसाले। यसको मतलब झन्डै 40% मतदाता त यो प्रक्रियामा सहभागी नै भएनन्। आखिर किन होला? यो आफैमा एउटा ठूलो प्रश्न हो। यो निर्वाचन व्यवस्थापन गर्न कति जटिल थियो होला, यी तथ्याङ्कहरूले नै बताउँछन्। हेर्नुहोस् त, 136वटा त राजनीतिक दल मात्रै, अनि हजारौं उम्मेद्वार, 10,000 भन्दा बढी मतदान स्थल। साँच्चै नै यो एउटा विशाल लोकतान्त्रिक अभ्यास थियो। यो चुनावको सायद सबैभन्दा ठूलो स्टोरी नै यही थियो, एउटा नयाँ राजनीतिक शक्तिको आगमन हो। अब हामी कुरा गर्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टीको उदयको बारेमा। यो निर्वाचनले नेपाली राजनीतिमा एउटा यस्तो नयाँ र प्रभावशाली खेलाडीलाई अगाडि ल्यायो जसले पुराना र स्थापित दलहरूलाई भनौँ न एक किसिमको बलियो चुनौती नै दियो। परिवर्तनको लहर कस्तो थियो, यो तथ्याङ्कले छर्लङ्गै पार्छ। प्रत्यक्षतर्फ चुनाव जितेका जम्मा 14 जना महिला सांसदमध्ये सोच्नुहोस् त, 13 जना त राष्ट्रिय स्वतन्त्र पार्टीबाटै थिए। यो आफैमा एउटा कति शक्तिशाली सन्देश हो। ल, अब एउटा यस्तो व्यक्तित्वको कुरा गरौँ जसको जित यो चुनावको सबैभन्दा ठूलो चर्चाको विषय बन्यो। हो, बालेन शाहको त्यो शानदार जित। उहाँको जित कुनै सामान्य जित थिएन। उहाँ यो पुरै चुनावमा देशैभरिमा सबैभन्दा धेरै भोट ल्याएर जित्ने उम्मेद्वार बन्नुभयो। यसले उहाँको लोकप्रियता कति रहेछ भन्ने कुरा प्रष्ट देखाउँछ। यो नतिजा हेर्नुहोस् त, 60,000 भन्दा बढी मत ल्याउँदा उहाँको निकटतम प्रतिस्पर्धीले जम्मा 18,000मा चित्त बुझाउनु पर्यो। यो मतान्तरले नै देखाउँछ यो जित कति विशाल थियो। अब अगाडि बढौँ है त। यो चुनावले केही यस्ता अनौठा र रोचक कीर्तिमानहरू पनि बनायो जसले गर्दा यो चुनावलाई सधैँ सम्झिनेछ। जितको कथा कति फरक फरक हुन सक्छन् भन्ने यो एउटा गजबको उदाहरण हो। एकातिर डाक्टर लेखजङ थापाले 40,000 भन्दा बढी भोटको अन्तरले जित्नुभयो। अर्कोतिर हेर्नुहोस् त, विश्वराज पोखरेलले जम्मा 5 भोटको झिनो अन्तरले संसदमा आफ्नो ठाउँ पक्का गर्नुभयो। केवल 5 भोटले। संसदमा पुग्ने प्रतिनिधिहरूको उमेरमा पनि गजबको विविधता देखियो। एकातर्फ 71 वर्षका अनुभवी टेकबहादुर गुरुङ, अर्कोतर्फ भर्खरै 25 वर्ष पुगेका युवा प्रशान्त उप्रेती। अनुभव र युवा जोशको कस्तो सुन्दर सङ्गम। अनि यहाँ एकजना यस्तो उम्मेद्वार हुनुहुन्छ जसले त एकैचोटि दुई दुईवटा कीर्तिमान बनाउनुभयो। टेकबहादुर गुरुङ सबैभन्दा बढी उमेरको विजयी उम्मेद्वार त बन्नुभयो नै, उहाँ सबैभन्दा कम भोट मतलब जम्मा 2415 भोट ल्याएर जित्ने उम्मेद्वार पनि बन्नुभयो। साँच्चै नै अनौठो है।